प्रधानमन्त्री सुशीला कार्कीसँग आसन्न निर्वाचनको तयारीबारे निर्वाचन आयोगका पदाधिकारीले छलफल गरेका छन्। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा आगामी फागुन 21 गतेको निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा त्यसको कार्यान्वयनमा सरकार र राजनैतिक दलको सहयोगको विषयमा छलफल भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। छलफलमा प्रधानमन्त्री कार्कीले निर्वाचनलाई सम्पन्न गर्न सरकारको तर्फबाट सबै प्रकारको सहयोगको प्रतिबद्धता जनाएको प्रवक्ता भट्टराईले जानकारी दिए।
सरकारको तर्फबाट उपलब्ध गराउनु पर्ने सहयोगका विषयहरूलाई लिएर सघन रूपमा छलफल भएको छ। बैठक अलि लामो पनि भयो र समग्रमा निर्वाचन आयोग यसका लागि तयारी भएर लागेको, यसले आफ्नो कार्ययोजना बनाइसकेको, निर्वाचनका लागि आवश्यक पर्ने जनशक्ति स्रोत साधन आकलन गरिरहेको र त्यसको एउटा प्रक्षेपण गरेर सरकारसँग त्यसको स्रोत साधनको लागि आग्रह गर्ने, अनुरोध गर्ने अवस्थामा पुगेको कुराहरू निर्वाचन आयोगले जानकारी गरायो। सरकारको तर्फबाट निर्वाचन आयोगलाई ती सबै स्रोत साधन सामग्री उपलब्ध गराउने कुरा फेरि एकचोटि प्रतिबद्धता व्यक्त भएको छ। हामीले सरकारको तर्फबाट निर्वाचन आयोगले सदैव त्यो खालको विश्वास र प्रतिबद्धता प्राप्त गरेको छ र आजको बैठकले निर्वाचनलाई सफल गराउने विषयमा थप इँटा थपेको छ।
प्रवक्ता भट्टराईले निर्वाचनको विषयमा दलहरूसँग पनि छलफल गर्ने तयारी भएको बताए। गत भदौ 23 र 24 गतेको जेएनजी प्रदर्शनपछि पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा सरकार गठन र प्रतिनिधि सभा विघटन भई आगामी फागुन 21 गतेको लागि निर्वाचन घोषणा गरिएको छ।